त्यही हिसाबले हो।
बाहिर
जनालाई यहाँ पछि आर्यघाटमा गइदिनका लागि अनुरोध गर्छु।
गेटमा आऊ पूजा।
अलिअलि पछाडि गइदिनु हुनको लागि अनुरोध छ। केही समय पछाडि दिवंगत भएका दुई कलाकर्मीहरूको शवलाई यहाँ ल्याइँदैछ। यहाँ केशव भट्टराईको र त्यहाँ दीपक छेत्रीको शवलाई राखिनेछ। अन्तिम दर्शन गर्ने र श्रद्धाञ्जली दिनुहुनेहरूले यहाँबाट क्रमैसँग भुल नगरिकन बिस्तारै आएर एक राउन्ड घुमेर दुवैजनालाई अन्तिम दर्शन गरिसकेपछि अगाडि रहेको शोक पुस्तिकामा आफ्नो नाम र केही मन्तव्य राखेर गइदिनु होला। त्यसका लागि सम्पूर्ण साथीहरूलाई पछाडि नै गइदिनका लागि अनुरोध गर्दछु। चलचित्र विकास बोर्डका र विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष, महासचिव, उपाध्यक्ष बाहेक अरू साथीहरूलाई कृपया उता गइदिनका लागि अनुरोध गर्दछु। त्यसपछि पत्रकार साथीहरू र अन्य साथीहरू कृपा गरिकन जर्नालिजमलाई बेसिक कोड एथिक्स मानी आम पाठक दर्शकहरूको रुचिका समाचार, जो आजको यो समाचार उनीहरूका लागि अत्यन्तै रुचिको विषय हुन सक्दछ, तर हामीले संयमित भई जर्नालिजमको बेसिक एबिसीको थ्योरी राखी अभद्र र अशिष्ट जर्नालिजमको चिज नआओस्। यहाँहरूबाट आएको छैन भन्ने हामी अनुमान गर्दछौँ र आउँदैन पनि भन्ने मैले नम्र अनुरोध पनि गर्दछु यसका लागि। र तपाईँहरू कृपया अलिअलि पछाडि गइदिनका लागि अनुरोध गर्दछु। र सब यहाँबाट छिर्ने बित्तिकै अन्य ठाउँहरूमा जस्तै हारालुस गरेर अगाडि नबढ्नका लागि अनुरोध गर्दछु। यो सबै शोकमा रहेको अवस्था हो र सबै शोक मनाइरहेको यो अवस्थामा मेलामा गएको जस्तो भिडभाड, कन्सर्टमा गएको जस्तो भिडभाड नगरिदिनु हुनका लागि अनुरोध गर्दछु र अनुशासित भएर अगाडि बढ्नका लागि अनुरोध गर्दछु।
बोल न बाबा, एकचोटि बोल, एकचोटि बोल न बाबा। अगाडि नै त बोल न। राम्रोसँग बोल्न म आउँछु है भनेर आउँदा त।
स्ट्रेचर निकाल्नु है। हल्ला नगर्ने, हल्ला नगर्ने। सङ्घ संस्थाका साथीहरू जसले ब्यानर बोक्नु भएको छ, कृपा गरिकन आफ्नो ब्यानर झन्डा उडाउनका लागि तयार रहनका लागि अनुरोध गर्दछु।
माया गर्ने मान्छे थियो, माया गर्ने।
है, उता आर्यघाटको गयो। अब एकजना उहाँहरू दुईजनालाई पठाइदिनु। यतापट्टिको 2 नम्बर, उतापट्टिको 1 नम्बर। अनि राष्ट्रिय कमरेड खगेन्द्र राई, कमरेड खगेन्द्र राई। अब भयो, पाण्डेजी पठाइदिनु। त्यहाँ रोकिदिनुहोस् है, यताबाट यसरी कमरेड भयो। यो बिचको ग्याप खाली गर्नु। त्यो बिचको ग्याप नेप्टा चलचित्र प्राविधिक सङ्घ नेपाल आफ्नो सङ्गठनको झन्डा उडाउने कार्यक्रममा रहेको छ। स्वर्गीय दीपक छेत्रीका सबैजनालाई यहाँ पछि आर्यघाटमा गइदिनका लागि अनुरोध गर्दछु।
यहाँबाट निक्लेर पुरै ब्याग छ, तपाईँहरूले देख्नु।
माला लग्यो।